नेकपा एमाले भित्र मात्रै नभई अहिले सर्वाधिक चर्चामा छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली बीचको सम्बन्ध। आगामी महाधिवेशन मार्फत पार्टीको नेतृत्व सम्हाल्ने योजनासहित सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीमाथि एमाले पार्टी राजनीतिमा प्रतिबन्ध नै लगाएपछि चासो र चर्चा र बहस बढेको छ। एमाले नेता कार्यकर्ताहरू विद्या भण्डारी र केपी ओलीको पक्ष र विपक्षमा विभाजित हुँदै गएका छन्। दुवै पक्षका गतिविधिलाई लिएर नेताहरू खुलेर अभिव्यक्ति दिइरहेका छन्। ओली पक्षका नेताहरू भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन राष्ट्रपति पदको गरिमा र संवैधानिक मूल्य विपरीत भएको तर्क गरिरहेका छन्।
पार्टी के निष्कर्षमा पुग्यो भन्दाखेरि एउटा देशको राष्ट्र अध्यक्ष सर्वोच्च पदमा पुगेको व्यक्ति, एउटा राष्ट्रिय एकताको सिम्बोल भएको व्यक्ति, संविधानको मूल पालनकर्ता र संरक्षण गर्ने व्यक्तित्व, नेपाली सेनाको परमाधिपति भएको व्यक्तित्व, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, देशकै अभिभावक चाहिँ राजनैतिक दलमा चाहिँ दलको कार्यकर्ता या नेता हुने कुरा चाहिँ यो हाम्रा स्थापित मान्यता मूल्यहरूले पनि त्यो हुनु चाहिँ राम्रो हुँदैन।
तर जब उहाँ राष्ट्रपति हुनुभयो, उहाँ एमालेको मात्र होइन, सिङ्गो राष्ट्रको राष्ट्रपति हो। त्यस कारणले सिङ्गो राष्ट्रको राष्ट्रपति जसको अभिभारा संविधानको रक्षा गर्नेछ, जसको अभिभारा संविधानको संरक्षण गर्नेछ, त्यो संविधानको रक्षा र संरक्षण गर्ने अभिभारा वहन गरेर सेवानिवृत्त भएको पूर्व राष्ट्रपति, त्यस्तो व्यक्ति राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन। त्यस कारणले उहाँले सिङ्गो राष्ट्रकै अभिभावकको भूमिकामा रहनुपर्छ। उहाँ राजनीतिमा आउनु हुँदैन। उहाँको पार्टी सदस्यता नवीकरण हुन सक्दैन।
एमाले भित्रको यो विवाद उत्कर्षमा पुगेकै बेला ओलीको नेतृत्वकै कारण एमाले नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेका माधव नेपाल पनि खुलेरै विद्याको पक्षमा उभिएका छन्।
अहिले कम्युनिस्ट आन्दोलनमा के के रोगहरू छन् त्यसको पहिचान गर्यो र सबैभन्दा ठुलो रोग भनेको व्यक्तिवादको रोग हो। आफूलाई मात्रै केन्द्रबिन्दुमा राख्ने रोग हो। सामूहिकताको भावनाको अभाव हो। सामूहिक छलफल गरेर निष्कर्षमा पुग्ने त्यो प्रवृत्तिको अभाव हो। कोही मान्छे पार्टीमा आउला, मेरो नेतृत्व खोसिदेला भन्ने डरले त्यसपछि उसको प्रवेश निषेध गरिदिने खालका प्रवृत्तिहरू अहिले पनि व्यापक।
माधवको यो समर्थनका पछाडि राजनैतिक र वैचारिक कारणहरू छन्। उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता बारम्बार जोड दिइरहन्छन्। अर्कोतिर ओलीकै कारण एमाले छोड्नु परेको र अहिले राजनैतिक रूपमा घर न घाटको स्थितिमा पुगेको माधव ओलीको पतन र विद्याको उदय चाहन्छन्। सम्भव होला त कम्युनिस्ट एकता? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनसँगै फेरि वामपन्थी एकताको चर्चा परिचर्चा सुरु भएको छ। नेताहरूले कम्युनिस्ट एकता गर्नुपर्ने कुरा बारम्बार उठाउँदै आए पनि ओली एमालेको नेतृत्वमा रहेसम्म कम्युनिस्ट एकता असम्भव भएको बताउँदै आएका छन्।
छ।
अहिले चाहिँ कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने कुरा फेरि आउन थालेको छ, यो कतिको सम्भव छ अहिले?
अहिले तत्काल यो सम्भव छैन। अहिले किनभने मैले यो कुरा तपाईहरुले सुनिसक्नु भएको छ, वामपन्थी एकताको निम्ति भनेर धेरै ठुलो जोखिम उठाएर पहिला पनि हामीले पार्टी एकता गरेकै हो, चुनावसँगै मिलेर लडेको पनि हो, जनताले साथ दिएको पनि हो। तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन।
लेख्नु पनि गर्ने पनि हो, गर्ने कुरा हाम्रो छलफल चलिराखेको छ, त्योमा पनि समस्या भएन। अब बाँकी कुरा त छँदैछ नि, फेरि छलफल गर्दै निष्कर्ष निकाल्नुपर्ने कुरा। हामी जस्तो समाजवादी मोर्चाको कुरा, त्यसै नेपालको होल कम्युनिस्ट मुभमेन्टलाई 6 सालमै फर्काउन सकिन्छै सकिन्न त भन्नेमा पनि हामी सोध्दैछौँ नि, होइन? त्यो माओइस्टहरूलाई एक ठाउँमा ल्याउने कुरा मात्रै भएन, समाजवादीहरूलाई त्यसपछि सिँगै नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ अवधारणामा रूपान्तरणसहित होइन 6 सालमा लान सकिन्छ त भन्ने एउटा बहस अहिले चलिरहेको छ, त्यो सहित लेख्नु राम्रो।
पूर्व राष्ट्रपति भण्डारी एमालेको नेतृत्वमा आए कम्युनिस्ट एकतामा नयाँ गतिशीलता आउने धेरैको बुझाइ छ। भण्डारीले पनि सक्रिय राजनीतिमा नफर्किँदैदेखि कम्युनिस्ट एकताका लागि जोड दिँदै आएकी छन्।
अध्यक्ष ओलीले नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन निर्वाह गर्नुभएको ऐतिहासिक भूमिकाको म सराहना गर्दछु।
भण्डारीको नेतृत्वमा नयाँ शक्ति निर्माण हुँदै गएको छ भने विखण्डित वाम दलहरू एकजुट हुने सम्भावना पनि बलियो बन्न थालेको छ। यही कारणले धेरै कम्युनिस्ट नेताहरू उनलाई सक्रिय राजनीतिमा पुनः ल्याउने चाहना राखिरहेका छन्। त्यसैले एमालेभित्र केही नेता तथा कार्यकर्ताहरू भण्डारीलाई वाम एकताको बलियो मियोका रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। तर यथार्थत एमाले स्वयं विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट टाढा राख्ने निर्णय गरिसकेको छ। त्यसैले पनि विद्याको नेतृत्वमा कम्युनिस्ट एकता सम्भव छ कि छैन भन्ने डरलाग्दो प्रश्न, विद्या एमालेमै पुनः कसरी सक्रिय हुन्छन् भन्ने विषय अहिलेको पेचिलो प्रश्न बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।